एक महिनापछि शनिबार शहीद पदम लिम्बूको अन्त्येष्टि गरिँदै दमौलीमा स्वर्णिम वाग्लेका बुवा चढ्ने कार तोडफोड। वडाध्यक्षहरू कालोपट्टि बाँधेर काममा, मेयर हर्क भन्छन् जनताको सेवा नगर्नेहरूको काम छैन। व्यापार घाटामा सुधार भयो तर आर्थिक सङ्कटको चिन्ता कायमै। आजको मौसम हावाहुरी र वर्षाको सम्भावना। कमब्याक म्युजिक भिडियो रिलिज गर्ने तयारीमा पल बनाए यस्तो पोस्टर। हरेक गीतमा महिलालाई देह व्यापारी किन देखाउँछन् प्रकाश सपुत। पोखराका मुहान सुक्न लागे, बढ्दै खानेपानीको समस्या। एमाले अध्यक्ष ओलीसँग प्रधानमन्त्री प्रचण्डको छलफल, गन्नाउन थाले विशिष्टका निवास। फोहोर ल्याउन नदिने भन्दै अन्य दुई पालिका पनि यसरी तातिए। बागलुङको दुर्गम गाउँमा बिरामी जाँच्न खटिए डाक्टर केसी। काठमाडौँ महानगरी र प्रहरीबीच सीसीटीभी जडान सम्झौता। वैशाख 10 गते उपनिर्वाचनका लागि बिहिबार राति 12 बजेदेखि मौन अवधि लागू। अमेरिकाद्वारा युक्रेनलाई 32 करोड 50 लाख अमेरिकी डलरको सैन्य सहायता घोषणा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरु गरौँ पल शाहको प्रसङ्गबाट। अभिनेता एवं मोडल पल शाहले आफ्नो कमब्याक म्युजिक भिडियो रिलिज गर्ने तयारी गरेका छन्। उनले तिमीलाई हेर्ने बानी परेको फिमेल भर्सनबाट कमब्याक गर्न थालेका हुन्। उनले यो म्युजिक भिडियो सकिसकेका छन्। अनु चौधरीको स्वर रहेको गीतको भिडियोमा पल ए हो र माया फेम्ड मोडल सनिसा भट्टराईसँग प्रस्तुत गरेका छन्। पलले आफ्नै निर्देशनमा यो भिडियोको छायाङ्कन सकेका छन्। पोस्टर सार्वजनिक गर्दै उनले भिडियो छिट्टै सार्वजनिक गर्ने जनाएका छन्। पलको अफिसियल युट्युब च्यानल मार्फत यो गीत सार्वजनिक हुनेछ। एक वर्षभन्दा लामो समयपछि अभिनयमा फर्किएका पल शाह कमब्याक म्युजिक भिडियोलाई लिएर दर्शक प्रतीक्षामा पनि रहेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, अक्सर चर्चा र विवादमा रहने स्थानीय तहका एक जनप्रतिनिधि हुन् हर्क साम्पाङ। साम्पाङको शैली धरानका बाँकी जनप्रतिनिधिहरूसँग मेल खाइरहेको छैन। यही कारण उनी विवादमा परिरहन्छन्। अक्सर चर्चा र विवादमा रहने स्थानीय तहका एक जनप्रतिनिधि हुन् हर्क साम्पाङ। साम्पाङको शैली धरानका बाँकी जनप्रतिनिधिहरूसँग मेल खाइरहेको छैन। यही कारण उनी विवादमा परिरहन्छन्। कार्यपालिका बैठकमै नआउने, जनताको काम नगर्नेहरू अब पद ओगटेर किन बसिरहनु पर्यो? विवाद र चर्चामा रहिरहने धरानका मेयर हर्क साम्पाङले आफ्ना वडा अध्यक्षहरूलाई नैतिक दृष्टिले पदमा रहिरहन नमिल्ने भन्दै उनीहरूको राजीनामा माग गरेका छन्। बिहिबार साम्पाङले एक विज्ञप्ति जारी गर्दै उनले वडा कार्यालयहरूमा भएका काम कारबाहीका कागजातहरू नगरपालिकामा ल्याएर बुझाउन समेत निर्देशन दिएका छन्। उनले भने, बिना कारण कार्यपालिका बैठक बस्न नसकेको भनेर वडा अध्यक्षहरूलाई राजीनामा गर्न भनेका छन्। कार्यपालिका बैठकमा अनिवार्य उपस्थित हुनुपर्ने नियम विपरीत वडा अध्यक्षहरूले बैठक बहिष्कार गरेर उनीहरूको राजीनामा माग्नु परेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी रासपा तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेका बुवा जीवन वाग्ले चढ्ने गरेको गाडी तोडफोड भएको छ। दमौली बजारमा सन्तोष होटल अगाडि पार्किङ गरेर राखिएको बा 11 च 4250 नम्बरको कारको बायाँतर्फको पछिल्लो ढोकाको सिसा फुटाइएको छ। उक्त गाडी अहिले प्रहरीको जिम्मा लगाइएको वाग्लेका सहयोगी ई श्रीराम नेउपानेले बताएका छन्। प्रहरीले गए राति अज्ञात समूहले गाडीको सिसा फुटाएको र घटनाबारे अनुसन्धान भइरहेको पनि जनाएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले राष्ट्रपति निवास, प्रधानमन्त्री निवास र सिंहदरबार लगायतका स्थानबाट फोहोर नउठाउने अडान लिइरहेका छन्। मेयर शाहको यो अडानका कारण ती महत्त्वपूर्ण क्षेत्रमा 2 हप्तादेखि फोहोर व्यवस्थापन प्रभावित भइरहेको छ। गत चैत 25मा शाहले फेसबुकमा स्ट्याटस पोस्ट गर्दै सिंहदरबारको फोहोर नउठाउने जनाएका थिए। उनले आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नुपर्ने, त्यहाँका नेताहरूलाई सिस्टोलमा डम्प गर्नुपर्ने हुन्छ भनेर स्ट्याटस लेखेका थिए। फोहोर उठाउने जिम्मेवारी पाएको निकायकै प्रमुखले फेसबुकमै फोहोर उठाउँदिन भनेर लेखेपछि विवादित बनेको छ। मेयर शाहको यस्तो कदम विरुद्ध सर्वोच्च अदालतमा गएको आइतबार रिट निवेदन समेत दर्ता भएको छ। त्यस्तै त डाक्टर गोविन्द केसी बागलुङको नेसीखोला गाउँपालिकामा बिरामीको उपचारमा खटिरहेका छन्। नेसीखोला आएका डाक्टर केसीले वडा नम्बर 3 स्थित बोहरा गाउँ स्वास्थ्य चौकीमा पुगेर बिरामीको उपचार गरिरहेका छन्। डाक्टर केसीले स्वास्थ्य चौकीमा बिरामीको उपचार गरिरहेको बोहरा गाउँ स्वास्थ्य चौकीका प्रमुख कसेन्द्र साईले बताए।
केसी कुनै खबर बिना नै स्वास्थ्य चौकी पुगेका हुन्। साई भन्छन्, उहाँ आउने कुनै जानकारी थिएन। स्वास्थ्य चौकीमा हामी बिरामी हेर्दै थियौँ, टुप्लुक्क आउनुभयो, हामी अचम्ममा पर्यौँ। डाक्टर केसीले 3 दिनसम्म यहाँ बिरामीको उपचार गर्ने जानकारी दिएको उनले बताए। सबैलाई खबर गरिदिनु, कुनै रोगको समस्या भए आउनुहुन्छ, उहाँहरूको स्वास्थ्य जाँच गर्छु, डाक्टर केसीको भनाइ उल्लेख गर्दै शाहीले भने। त्यस्तै त राजतन्त्र अन्त्यको झन्डै 15 वर्षसम्म सार्वजनिक सभा सम्मेलनमा नदेखिएका पूर्व राजा शाहले गत 1 फागुनदेखि सक्रियता बढाइरहेका छन्। सो कार्यक्रममा पूर्व युवराज पारस शाहसहित पूर्व राजपरिवारका सदस्यहरू पनि सहभागी थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै नेतृत्वको माओवादी हिंसात्मक विद्रोह सुरु भएको दिन फागुन 1लाई राष्ट्रिय दिवसका रूपमा मनाइरहँदा पूर्व राजा शाह पहिलोपल्ट नागरिक बचाउ महाअभियान नाममा सार्वजनिक सभामा देखिएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईको अगुवाईमा भएको सो अभियानको उद्घाटन पूर्व राजा शाहले गरेका थिए। सत्ता र प्रतिपक्ष दलहरू 10 वैशाखमा बारा 2, चितवन 2 र तनहुँ 1 को उपनिर्वाचनको नतिजा आफ्नो पक्षमा ल्याउन कसरत गरिरहँदा पूर्व राजा शाह एकपछि अर्को नागरिक अभिनन्दनको तयारीमा रहेका छन्। यो सक्रियताले उनी राजसंस्था पुनर्स्थापनाको मुद्दा लिएर देश दौडामा निस्कने सङ्केत देखाएको छ। त्यस्तै त काठमाडौँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट तनहुँ 1 का उम्मेद्वार अर्थविद डाक्टर स्वर्णिम वाग्लेले सोझा जनतालाई धम्की दिने क्रम सुरु भएको बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत वाग्लेले सोझा जनताको भोट किन्ने व्यापक चलखेल सुरु भएको समेत बताएका छन्। यस्तै विकृत राजनीति विरुद्ध आफूहरूको लडाईँ भएको भन्दै उनले भने, यसपटक तनहुँका विवेकशील जनताको सामूहिक मत सामु कसैको केही लाग्ने छैन। आमूल सुधार र परिवर्तनको घन्टी बज्छ बज्छ। वाग्लेले प्रधानमन्त्री निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै अरू 3 जना पूर्व प्रधानमन्त्री हेलिकप्टरमा बोकेर प्रदेश मुख्यमन्त्री र सङ्घीय मन्त्रीको पद बाँड्दै हिँडेकाले निर्वाचन आयोगको ध्यान आकर्षण समेत गराएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, फुलमाया उर्फ सकम्बरीलाई प्रकाश सपुतले प्रतिनिधि पात्रका रूपमा मात्रै बुझिदिन आग्रह गरेका छन्। तर उनले हरेक पल्ट महिलालाई होच्याएर बिकाउ सिर्जना बनाउने गरेको अधिकारकर्मीको आरोप रहेको छ। कतिपयले फेसबुकमा लेखेका छन्, गाउँबाट सहर पसेका सङ्घर्षशील महिलालाई एउटै डालोमा हालेर प्रकाश सपुतले अपमान गरेका छन्। गीतबारे सामाजिक सञ्जालमा बहस भइरहँदा युट्युबमा यसले ट्रेन्डिङ सेक्सन कब्जा गरेको छ। विवादित बनेको म्युजिक भिडियोलाई 4 दिनमै 68 लाख पल्ट हेरिएको छ। युट्युब म्युजिक सेक्सनको ट्रेन्डिङ नम्बर 1 मा पनि रहेको छ। त्यस्तै भयो अर्को प्रसङ्ग, यही वैशाख 10 गते हुने उपनिर्वाचनका लागि बिहिबार राति 12 बजेदेखि मौन अवधि लागू गरिएको छ। प्रतिनिधि सभा सदस्य चुन्न 12 निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1, चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा हुन लागेको निर्वाचनका लागि मौन अवधि लागू गरिएको हो। मतदान हुने दिनभन्दा 48 घण्टा अघिदेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्मका लागि प्रचार प्रसार निषेधको अवधि लागू हुने व्यवस्था रहेको छ। उक्त व्यवस्था बमोजिम वैशाख 7 गते राति 12 बजेदेखि वैशाख 10 गते मतदान केन्द्र बन्द नभएसम्म चुनावी प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, पछिल्लो समय मुलुकको व्यापार घाटामा कमी आएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा मुलुकको व्यापार घाटा अघिल्लो वर्षको तुलनामा 2 खर्ब 23 अर्बले कमी आएको छ। तर यो कुनै मुलुकभित्रको उत्पादन बढेर अथवा निर्यातमा आएको होइन, निर्यातमा वृद्धि भएर भने होइन। सरकारले विदेशी सञ्चित घट्दा महँगा वस्तु आयातमा लगाएको प्रतिबन्धको परिणाम सरकारले विदेशी सञ्चित घट्दा महँगा वस्तु आयातमा लगाएको प्रतिबन्धको परिणाम व्यापार घाटामा कमी आएको हो। तर अहिलेको निर्यातको तुलनामा आयातको हिस्सा ठूलो भएकाले मुलुकको आर्थिक अवस्थाप्रति विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म 12 खर्ब 1 अर्ब रुपियाँको वस्तु आयात भएको छ भने गत आर्थिक वर्षको सोही अवधिमा कुल 14 खर्ब 66 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको थियो, जुन गत वर्षको तुलनामा व्यापार घाटा 2 खर्ब 23 अर्ब रुपियाँले कमी आएको हो। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो व्यापार घाटा 13 खर्ब 6 अर्ब रुपियाँ पुगेको थियो। त्यस्तै पोखरा र आसपासमा पानी नपरेको लामो समय भएको छ। यसले गर्दा खोला, खाल्सा र नदीमा पानीको मात्रा घटेको छ। यसको प्रभाव मर्दी खोलामा पनि परेको छ। मर्दी खोला पोखरामा खानेपानी वितरण गर्ने मुख्य स्रोत हो। खोलामा पानीको सतह घटेपछि पोखरामा खानेपानी वितरणमा समस्या परेको हो। नेपाल खानेपानी संस्थान पोखरा कार्यालयले खानेपानी पुर्याउन गाह्रो परेको सूचना जारी गरिसकेको छ। खडेरीका कारण हाल भइरहेको पानी उत्पादनमा कमी आएकाले पोखरा महानगरभित्र कतिपय पानी वितरणमा समस्या आएको सूचना मार्फत जानकारी दिइएको छ। हाल उत्पादन भइरहेको पानी आपूर्ति नभएका क्षेत्रमा आलो पालो गरी वितरणका लागि संस्थान प्रयासरत रहेकाले अनावश्यक पानी खर्च नगर्न सेवाग्राहीलाई आग्रह गरेको छ। त्यस्तै त अर्को प्रसङ्ग, कोशी प्रदेश नाम खारेज गर्न माग गर्दै गरिएको आन्दोलनका क्रममा प्रहरीको कुटाइबाट निधन भएका शहीद पदम लिम्बू लाजेहाङको शव शनिबार अन्त्येष्टि गरिने भएको छ। गत चैत 5 गते विराटनगरमा भएको विरोध प्रदर्शनका क्रममा प्रहरीसँग झडप हुँदा लाजेहाङ घाइते भएका थिए। उनको टाउकोमा चोट लागेको थियो। उपचारका क्रममा गत चैत 10 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उनको निधन भएको थियो। लाजेहाङको शव झन्डै एक महिनापछि मर्चरीमै राखिएको छ। लामो समयसम्म शव राख्दा सड्ने जोखिम भएपछि आन्दोलनरत र पक्ष र परिवारजनलाई अन्त्येष्टि गर्नुपर्ने दबाब परेको थियो। उनीहरूलाई सरकारले शहीद राख्दा सड्ने जोखिम भएपछि आन्दोलनरत पक्ष र उनीहरूलाई अन्त्येष्टि गर्नुपर्ने दबाब बढेको थियो। उनलाई सरकारले शहीद घोषणा गरिसकेको छ भने प्रदेश सरकारले पनि उनको परिवारलाई 3 लाख रुपियाँ सहयोग उपलब्ध गराएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बुधबार प्रचण्ड र ओलीबीच भेटवार्ता भएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संवैधानिक परिषदको बैठक लगायत समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीका सहयोगीहरूले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डका प्रेस संयोजक सूर्यकिरण शर्माले दुई नेताबीच प्रधान न्यायाधीशका नियुक्ति सहितका समसामयिक विषयमा छलफल भएको जानकारी दिए। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकमा परिणत गर्ने सरकारको तयारीप्रति एमाले असहमति जनाउँदै आएको छ। नेकपा एमालेको समर्थनमा पुस 11 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले पछि काङ्ग्रेससँग सत्ता साझेदारी गरेका थिए। त्यसयता उनीहरूबीच यस्तो छलफल भएको थिएन। त्यस्तै अब अर्को प्रसङ्ग, संयुक्त राज्य अमेरिकाले बुधबार युक्रेनका लागि नयाँ सैन्य सहायता घोषणा गरेको छ। उक्त सहायता प्याकेज 325 मिलियन अमेरिकी डलर बराबरको रहेको छ। प्याकेजमा हाई मोबिलिटी अर्थात् आर्टिलरी रकेट प्रणालीका लागि उक्त तोप राउन्ड र रकेटहरू लगायतका युद्ध सामग्री रहेका छन्। भोइस अफ अमेरिकाले उल्लेख गरे अनुसार युक्रेनले उच्च दरमा तोपखाना हतियारहरू चलाउन पर्ने भएकाले यो सहायता घोषणा गरिएको हो। सो प्याकेजको घोषणा हुनुअघि रक्षा अधिकारीहरूले उक्त नवीनतम सहायतामा एन्टी ट्याङ्क निर्देशित मिसाइलहरू, एन्टी ट्याङ्क माइनरहरू र 84 एन्टी आर्मर हतियारहरू पनि समावेश रहेको बताएका छन्। उक्त युद्ध सामग्रीहरू युक्रेनद्वारा कब्जा गरिएका क्षेत्रहरूमा रहेका रुसी स्थल सेनाहरूलाई पछाडि धकेल्न आवश्यक हुने बताइएको छ। युक्रेनको स्थल सेना प्रमुखका अनुसार रुसले युद्धमा उल्लेखनीय क्षति बेहोरेर उक्त युद्ध सामग्रीहरू युक्रेनद्वारा कब्जा गरिएका क्षेत्रहरूमा रहेका रुसी स्थल सेनाहरूलाई पछाडि धकेल्न आवश्यक हुने बताइएको छ। युक्रेनको स्थल सेना प्रमुखका अनुसार रुसले युद्धमा उल्लेखनीय क्षति बेहोरेर पनि पूर्वी युक्रेनी सहर बाखमुतमा भने भारी तोपखाना र हवाई आक्रमण बढाइरहेको पनि अमेरिकी अधिकारीहरूको बुझाइरहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त तपाईँको बाँकी पल शुभ बितोस्।